शुभ प्रभात, जय श्री सच्चिदानन्द। समादरणीय श्रोतागण, प्रत्येक शनिबार बिहान प्रातकालीन यही समयमा प्रसारण हुँदै आइरहेको मानव धर्म सन्देश कार्यक्रममा यहाँहरू सम्पूर्णलाई भक्तिमय स्वागत अभिवादन गर्दछौँ। अब प्रस्तुत छ यो सप्ताहको मानव धर्म सन्देश।
नमस्कार, शुभ प्रभात। म उत्तम गिरी आज तपाईँहरूको अगाडि यसरी प्रस्तुत हुन पाउँदा अत्यन्तै खुसी लागिरहेको छ र आज तपाईँहरूको बीच मैले स्पेसली आजको यो एपिसोडलाई युवाहरूलाई लक्ष्य गरेर आज तपाईँहरूको अगाडि उपस्थित भएको छु, किनभने मैले पनि अध्यात्मलाई युवा अवस्थामै जान्ने कोसिस गरेँ अनि जानेर मैले युवा अवस्थामा अध्यात्मले मलाई कस्तो रूपान्तरण ल्यायो, अध्यात्ममा कस्तो शक्ति छ, अध्यात्मको गोरेटोमा हिँड्दाखेरि आफूलाई कति सजिलो भयो र त्योभन्दा अगाडिको जीवन कस्तो थियो भन्ने एउटा दृश्य मेरो अगाडि एउटा मेरो आफ्नै जीवन बनेर गयो। र हेर्नुहोस्, हामीले जीवनमा मानव चोला पाएका छौँ। हामीले एउटा एकदमै डिप भएर आज हामीले एउटा सृष्टिलाई हेऱ्यौँ भने हाम्रो चोलालाई क्राउन अफ क्रिएसन भनेको छ, सृष्टिको सरताज भनेको छ। र यस चोलालाई किन सृष्टिको सरताज भन्यो भन्दाखेरि human form is the only form where every person can realize God भन्यो। यो नै एउटा यस्तो चोला अरे जुन चोलामा प्रत्येक व्यक्तिले ईश्वरको अनुभूति आफ्नै हृदयभित्र गर्नु सक्छ भन्यो। अरू कुनै पनि यस्तो चोला छैन अरे। र आज नेपाल मानव धर्म सेवा समितिको सन्त महात्माहरूको सानिध्यतामा गएर आज मैले जुन एउटा जीवनलाई रूपान्तरण गर्ने एउटा मैले मौका पाएँ, त्यसले मेरो जीवनमा एउटा यति चेन्जेसहरू, यति परिवर्तनहरू ल्याएको छ जो म अहिले यो सानो समयभित्र, यो छोटो समयभित्र तपाईँहरूलाई बताउन सक्दिनँ, तर एक्सपिरियन्स बताउन सक्छु। मैले के अनुभव गरेँ, जीवनमा अध्यात्म कति इम्पोर्टेन्ट छ, जीवनमा अध्यात्मको बाटोमा हिँड्यो भने कतिमा आफ्नो चेन्जेसहरू आउँछ, हामीले के गर्नु सक्छ, हामीमा आफ्नोमा भएको एउटा पोटेन्सियल जुन एउटा हाम्रोमा एउटा अथाह एउटा छुपेको शक्ति छ, त्यसलाई मेनिफेस्टेसन गर्ने क्षमता हाम्रोमा छ। त्यसले गर्दाखेरि युवा भाइ बहिनीहरूले आफ्नो जीवनलाई एकपल्ट हेर्नुहोस्। हामीले यो युवा शक्ति भन्ने एउटा जुन एउटा हाम्रो आज एउटा नारा छ, युवा शक्ति गरौँ न गुरुभक्ति। आज युवा शक्तिलाई गुरुभक्ति गर्ने एउटा मौका छ। आज युवा शक्तिले नै एउटा रूपान्तरण, एउटा चेन्जेस ल्याउन सक्छ सोसाइटीमा। तर जबसम्म युवा शक्तिले, जबसम्म युवा भाइ बहिनीहरूले आफ्नो पोटेन्सियल, आफ्नो क्षमतालाई जबसम्म जान्दैन, जबसम्म चिन्दैन, तबसम्म हाम्रोमा परिवर्तन आउँदैन। आज हामी इन्जिनियरिङ कोर्स गर्छौँ, आज हामी डक्टरको कोर्स गर्छौँ, आज हामी अनेक बिजनेसको कोर्सहरू, एमबिए, अनेक बिजनेसदेखि लिएर आज हामी डक्टरेटदेखि लिएर आज हामी यस्तो यस्तो कोर्सेसहरू छैन। तर त्यो कोर्सहरू गरेर पनि आज किन चञ्चल र आज किन दुखी युवा शक्ति नै छ, आज किन युवा समाजै दुखी छ भन्दाखेरि युवा समाजले, युवा शक्तिले अध्यात्मलाई खोजेन। युवा शक्तिले आफ्नो शक्तिलाई जुन एउटा जान्नुपर्ने शक्ति ऊभित्र छुपेको शक्ति थियो त्यसलाई उसले मेनिफेस्टेसन गर्न सकेन। र आज सबभन्दा डरलाग्दो आउट अफ ट्र्याक को भएको छ भन्दाखेरि मानव समाज भएको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले मेरो जीवनमा क्लास 12 पढ्दाखेरि अध्यात्मलाई अँगालेँ। मेरो पनि त्यस्तै साथीहरू थिए, आफ्नो पनि मेरो सङ्गत त्यस्तै थियो। तर जब मैले अध्यात्मको सङ्गत गरेँ, जब मैले आफ्नो इम्पोर्टेन्सलाई जाने, मैले के को लागि यो मानव चोला पाएको, यत्तिकै खानु बस्नु लाउनु सुत्नुको लागि पाएको हो कि योभन्दा अझै के गर्नुको लागि पाएको भनेर जब मैले सेल्फ स्टडी गरेँ, त्यति बेला मैले मेरो जीवनमा अनेक परिवर्तनहरू पाएँ। जुन एउटा परिवर्तन ठुलो थियो भन्दाखेरि मैले यो कुरो एउटा सबभन्दा ठुलो थाहा पाएँ, ईश्वरको दर्शन प्रत्येक व्यक्तिले आफैभित्र गर्नु सक्दो रहेछ। Every youth, every person in this world can see God face to face in the form of light. विश्वास गर्नुहोस् चाहे नगर्नुहोस्, मैले मेरो हृदयभित्र नै, मैले यही मन मन्दिरभित्र नै, यो शरीरभित्र नै मैले ईश्वरको ज्योतिको दर्शन गर्ने क्षमता रहेछ भन्ने कुरो जब मैले आत्मज्ञानको दीक्षा पाएँ, जब मैले एउटा राजविद्याको ज्ञान पाएँ, जब मैले यो श्वासको ज्ञान पाएँ, जब मैले यो इन्द्रियहरूलाई चलाउने शक्ति के रहेछ त्यसको जब ज्ञान पाएँ, जब मलाई राति अचेतन अवस्थामा मलाई एउटा घोर निन्द्रामा एउटा कुन शक्तिले चलाएको छ, जब मैले त्यो शक्तिको परिचय पाएँ, तब मैले मेरो आफ्नो अस्तित्व थाहा पाएँ। नत्र भने राति सुत्दाखेरि हेर्नुहोस्, एउटा अचेतन अवस्थामा हामी लडिरहेको हुन्छौँ, हामीलाई आफ्नो एक्जिस्टेन्स, आफ्नो जेन्डर पनि थाहा हुँदैन, हामी कहाँ छौँ, म के हो, म नारी हो कि म पुरुष हो, आफ्नो अस्तित्व भने त अघि मैले आफ्नो एक्जिस्टेन्स पनि थाहा हुँदैन। त्यस्तो अचेतन अवस्थामा तपाईँ हामीले एउटा चिजले चलाइराख्छ, त्यो के हो भन्दाखेरि श्वास। यो श्वास चलाउनेवाला यति मात्रै फरक छ, यति मात्र जान्नुपर्छ हामीले, चलाउनेवाला श्वास त्यो सत्ता कहाँ छ भन्दाखेरि बाहिर रहने रहेछ, भित्र छ नि। त्यसले गर्दाखेरि बिहान उठ्दाखेरि हामीलाई फेरि गर्व लाग्छ म रहेछु भन्ने, तर हामीलाई रातभरि जिउँदो राख्ने त्यो श्वास कसले चलाएको त्यसलाई खोजौँ। बुवाको श्वासलाई उसकै चलाउनेवालाले चलाइरहेको छ, भाइ आमा दिदी बहिनीको श्वासलाई जसले चलाएको छ उसले तपाईँको श्वासलाई तपाईँलाई चलाएको छ। त्यसले गर्दाखेरि हामीले जीवनमा जान्नुपर्ने के भन्दाखेरि अध्यात्म, स्पिरिचुअलिटी के हो, what is religion, what is spirituality, what is आत्मज्ञान, what is soul, यो चिजहरूलाई हामीले जान्नु जरुरी छ। Subject of universal life, soul भनेको एउटा युनिभर्सल सब्जेक्ट हो, जुन सब्जेक्ट हामीले युवा अवस्थामा जानेर हामीले आफ्नो जीवनलाई उत्थान गर्न सक्छ। त्यसले गर्दाखेरि अहिलेको युवा समाजलाई एउटा राम्रो बाटोमा दौडाउनुको लागि, अहिलेको युवा समाजलाई आफैभित्र एउटा भएको पोटेन्सियललाई मेनिफेस्टेसन गर्नुको लागि अहिलेको युवा समाज आध्यात्मसँग कनेक्टिभिटी जबसम्म इस्टाब्लिस गर्दैन तबसम्म जीवन अशान्त छ। हाम्रै देशमा जन्मिनु भएको भगवान् बुद्ध हेर्नुहोस्, एउटा सिद्धार्थले के गर्यो भन्दाखेरि आफ्नो जीवनलाई उसले सत्यसँग कनेक्ट गर्नु खोज्यो। ऊ असत्यमा पहिला थियो, पहिला ऊ डिसइल्युजनमेन्टमा थियो। त्यति बेला उसले देख्यो आफ्नो महलबाट सबै देख्यो, बिमारी देख्यो, लास देख्यो, एउटा बुढो मान्छे देख्यो, मान्छेले खाएको देख्यो, मान्छेले लगाएको देख्यो, र पनि उसले मान्छेलाई तृप्त देखेन, मान्छेले उसलाई शान्त देखेन। तर उसले त्यति बेला यो प्रश्न गर्यो कि यत्रो हुँदाहुँदै पनि, यत्रो भएर पनि किन मानव समाज अशान्ति छ, किन मेरै बुवाको यो राज्यमा पनि मान्छे आज अशान्त छ भनेपछि के खोजेको, एक्चुअली हामीले पाउनुपर्ने के चिज भनेर जब सिद्धार्थ एउटा सत्यको खोजीमा निस्क्यो बाहिर, जब सिद्धार्थले सत्यसँग कनेक्ट एउटा इस्टाब्लिस गर्यो, हाम्रै सिद्धार्थलाई आज भगवान बुद्ध भनेर हामी मान्छौँ। भनेपछि भगवान बन्ने क्षमता कर्म गर्यो भने प्रत्येक युवा, प्रत्येक मानिस, प्रत्येक पुरुष, प्रत्येक नारी एउटा सीता बन्नु सक्छ, एउटा राम बन्नु सक्छ, एउटा बुद्ध बन्नु सक्छ। तर त्यसको लागि हामीले सत्यको खोजी गर्नु जरुरी छ। त्यसले गर्दाखेरि मेरो युवा भाइ बहिनीहरूलाई यो एउटा निवेदन छ, यत्रो जीवन बितेर गइसक्यो, आज दोष हामीलाई नै दिइरहेको छ समाजलाई। हामीले के गर्नुपर्ने, हाम्रोमा रेस्पोन्सिबिलिटी के हो आज भन्दाखेरि हामीले सँगसँगै फिजिकल लाइफ हामीले अगाडि बढाउँदै जाँदाखेरि हामीले अध्यात्मलाई पनि इम्पोर्टेन्ट दिनु छ। मन्दिरमा गएर टिका लाउनु, राम राम लेखेको लुगा लाउनु, अनेक तीर्थव्रत गर्नुलाई अध्यात्म भन्दैन। आत्माको अध्ययन, the study of the soul, मलाई कुन शक्तिले चलाएको छ, what is this energy which is within me, which is entire universe, त्यो शक्तिलाई साइन्सको भाषामा साइन्सले जब खोज्दै गएपछि गड पार्टिकल भनेर पनि भनिदियो। म अहिले गड पार्टिकलको ज्यादा चर्चा गर्दिनँ, तर तपाईँहरूलाई थाहा छ यो एउटा गड पार्टिकल भन्ने एउटा टपिक कति डरलाग्दो फेमस भयो। साइन्सले खोज्यो, एउटा यस्तो डरलाग्दो एउटा पार्टिकल भेटायो जसको मास पनि छैन, भोल्युम पनि छैन, जसको वेट पनि छैन, जसको केही पनि एउटा भनौँ भने कि एउटा एक्जिस्टेन्सै पाएन। तर त्यो पार्टिकललाई के नाम दिने भनेर साइन्सले जब खोज्दै जाँदाखेरि एउटा यस्तो नाम भेटायो लास्टमा, I think it should be a God particle भनिदियो। अहिले पनि त्यो पार्टिकलको नाम गड पार्टिकल, एउटा यस्तो पार्टिकल भेटायो जुन पार्टिकललाई साइन्सले पनि डिफाइन गर्नु सकेन, and it was defined as a God particle. त्यो गड पार्टिकल त हामीमा छ नि। आज त्यो गड पार्टिकल संसारमा विद्यमान भएर त आज संसारको सृष्टि पनि छ, आज संसार चलिरहेको छ। भनेपछि क्रिएटर कहाँ छ भन्नुहोस् न? क्रिएसनलाई उसले क्रिएट गर्यो भने क्रिएटर कहिले पनि क्रिएसनदेखि बाहिर हुन सक्दैन। आज हामीलाई प्रत्येक व्यक्तिलाई, प्रत्येक संसारको व्यक्तिलाई एउटा परमपिता परमात्माले आज एउटा बनाउनु भयो भने परमपिता परमात्मा त्यो शक्ति हामीदेखि टाढो कसरी हुनसक्छ? ऊ पनि हामीभित्रै छ, तर उसलाई हेर्ने विधि हामीले जान्नु जरुरी छ। जसरी हाम्रो गुरु महाराजजीले उदाहरण दिनुहुन्छ, एउटा साइन्स पढ्ने विद्यार्थीलाई साइन्सको यदि केही चिज जान्नु छ भने ऊ साइन्स टिचरकोमै जानुपर्छ। एउटा विद्यार्थीलाई यदि हिन्दी सिक्नु छ भने ऊ हिन्दी टिचरकोमा जानुपर्छ। एउटा विद्यार्थीलाई यदि अङ्ग्रेजी सिक्नु छ भने ऊ म्याथ्स टिचरकोमा गएर हुँदैन, ऊ अङ्ग्रेजी टिचरकोमै जानुपर्छ। त्यस्तै प्रकारले जीवनमा यदि चारवटा वेदको ज्ञान, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेदको ज्ञान यदि आज मानव समाजलाई जान्नु छ र त्यो वेदमा, चारवटा वेदमा भएको एसेन्सलाई यदि हाम्रो जीवनमा हामीले यदि एक्सपिरियन्स गर्नु छ भने हामी पनि अहिलेको लिभिङ मास्टरको शरणमा जानु जरुरी छ। जसरी हस्पिटलमा तपाईँ लिभिङ डक्टर खोज्नुहुन्छ, तपाईँलाई हस्पिटलमा मरेको डक्टर छ, डक्टरको तस्बिर मात्रै छ, डक्टरको इमेज मात्रै छ, तर डक्टर हुनुहुन्न भनेपछि तपाईँले त्यो ट्रिटमेन्टलाई विश्वासै गर्नु हुँदैन। एक्ज्याक्टली त्यस्तै प्रकारले लिभिङ मास्टर, मास्टर कहिले पनि मरेको हुँदैन। अहिले हामीलाई भगवान् रामले ज्ञान दिनु सक्नु हुँदैन, हो हामीले उहाँले देखाउनु भएको गोरेटोमा हिँड्नुपर्छ। हामीलाई भगवान् कृष्णले अहिले ज्ञान दिनु सक्नुहुन्न, तर उहाँले देखाउनु भएको गोरेटोमा हिँड्नु सक्छ। अहिले हामीलाई भगवान् बुद्धले त्यो बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामीको ज्ञान दिनु सक्नुहुन्न, तर उहाँले देखाउनु भएको बाटोमा हिँड्नु सक्नुपर्छ। अनि जति पनि महान पुरुषहरूको इतिहासलाई हेर्नुहोस्, एकपल्ट पल्टाएर आफ्नो आफ्नो भाषामा यही आत्मज्ञानको प्रचार गरेको हो। बाइबल पल्टाउनुहोस्, कुरान पल्टाउनुहोस्, गीता पल्टाउनुहोस्, उपनिषद पल्टाउनुहोस्, अनेक धर्मशास्त्र पल्टाउनुहोस्, आफ्नो आफ्नो भाषामा रिलिजनको डिफाइन गरेको छ, यो परम सत्ताको डिफाइन गरेको छ, तर आफ्नो आफ्नो ल्याङ्ग्वेजेसमा, तर एसेन्स एउटै हो। महाराजजीले भन्नुहुन्छ, चाहे बागमतीको पानी ल्याउनुहोस्, चाहे अलकानन्दको पानी ल्याउनुहोस्, चाहे गङ्गाको पानी ल्याउनुहोस्, चाहे जमुनाको पानी ल्याउनुहोस्, चाहे कर्णालीको पानी ल्याउनुहोस्, चाहे महाकालीको पानी ल्याउनुहोस्, जब ल्याबोरेटरीमा हामी पानीमा के शक्ति विद्यमान छ, पानीमा के तत्त्व छ र आज H2O भन्यो भनेर हेर्दाखेरि हामीले पानीको टेस्ट अलग अलग पाउन सक्छ, तर पानीको तत्त्व फरक हुँदैन, हामीले H2O नै पाउँछ। त्यस्तै प्रकारले चाहे हामी तराईमा बसौँ, चाहे हामी हिमालमा बसौँ, चाहे हामी पहाडमा बसौँ, चाहे हामी जुनसुकै देशमा बसौँ, हाम्रो भाषा अलग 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 हुनसक्छ, हाम्रो वेशभूषा अलग अलग हुनसक्छ, तर परमपिता परमात्माले जुन शक्तिले सारा संसारलाई विद्यमान भएको छ, जुन शक्ति आज नेपालमा बस्ने व्यक्ति र भारतमा बस्ने व्यक्ति, अमेरिकामा बस्ने व्यक्ति, क्यानाडामा बस्ने व्यक्ति, संसारको कुनै पनि कुनामा बस्ने व्यक्तिलाई एउटै शक्तिले चलाएको छ, त्यो शक्तिको नाम हो प्राण शक्ति। त्यसमा कुनै पनि विभिन्नता छैन। That is universal. त्यसले गर्दाखेरि त्यो युनिभर्सल शक्तिलाई आज हामीले जान्नु जरुरी छ, एउटा एसेन्सलाई जान्नु जरुरी छ। त्यही कारण भने नाना शास्त्र पठेन लोके नाना दैवत पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम भन्यो। भगवान कृष्णले अर्जुनलाई भन्यो, नाना शास्त्र पठेन लोके, तिमी जति नै शास्त्र पढ, जति नै अध्ययन गर, नाना शास्त्र पठेन लोके नाना दैवत पूजनम, जति नै देवी देवतालाई पूजा, आत्मा ज्ञान राजविद्या बिना, the knowledge of the soul, without the knowledge of the soul your life is incomplete भनिदियो। त्यसले गर्दाखेरि आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनी, युवा शक्ति, आज हामीले यो शक्तिलाई जान्नु जरुरी छ। हामीलाई कुन शक्तिले चलाएको, यो शक्ति सधैँभरि यसरी रहँदैन। आज हामी सानो बालका थियौँ, हामीलाई आमाले जन्म दिनुभयो, हामी त्यो सानो बालकाबाट हामी एउटा युवा अवस्थामा पुग्यौँ बढ्दै बढ्दै। अब यही युवा अवस्थाबाट हामी एक दिन एडल्ट हुन्छौँ, अनि त्यही एडल्ट एजबाट एक दिन हामी वृद्ध अवस्थामा पुग्छौँ, अनि फेरि हामीले संसारलाई छोडेर जानु छ। भनेपछि हामीले मानव चोला के को लागि पाएको? यो यस्तो सुन्दर चोला हामीले के को लागि पाएको भन्दाखेरि ईश्वरको भक्ति गर्नु पनि पाएको। हामीले फिजिकल लाइफ र स्पिरिचुअल लाइफमा हामीले ब्यालेन्स, सन्तुलन ल्याउनु जरुरी छ। जसरी सर्कसमा एउटा व्यक्तिले डोरीमा हिँडेर क्रस गर्दाखेरि उसले हातमा एउटा बाँस लिएको हुन्छ, ब्याम्बु लिएको हुन्छ, अनि उसले त्यो ब्याम्बुलाई लेफ्ट र राइट, उसले त्यो बाँसलाई लेफ्ट र राइटमा उसले ब्यालेन्स गर्दै उसले त्यो डोरीबाट क्रस गरेर जान्छ। तर उसले त्यो बाँस किन हातमा लियो भन्दाखेरि उसले आफ्नो बडीलाई उसले ब्यालेन्स गरेको, उसले लेफ्टमा मात्र ब्यालेन्स गर्यो भने ऊ राइटमा ऊ ढल्नु सक्छ, उसले राइटमा मात्र ब्यालेन्स गर्यो भने उसले लेफ्टमा ढल्नु सक्छ। त्यस्तो प्रकारले जीवनमा एकपट्टि हाम्रो स्पिरिचुअल लाइफ छ, एकपट्टि हाम्रो मेटेरियल लाइफ छ। हामीले मेटेरियल लाइफ र स्पिरिचुअल लाइफमा आफूलाई ब्यालेन्स गरेर हिँड्नु जरुरी छ, तब मात्र हाम्रो एउटा सन्तुलित जीवन एउटा हामीले आफ्नो अगाडि स्थापित गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीभित्र एउटा यस्तो शक्ति छ भाइ बहिनी, त्यसलाई हामीले जानेको छैनौँ, त्यसको हामीले परिचय पाएको छैन र आज हामी डुलिरहेका छौँ संसारमा। एकपल्ट आउनुहोस्, meditation simply closing the eyes is not a meditation. मैले पहिलाको एपिसोडहरूमा पनि तपाईँहरूलाई भनेको छु, आँखा चिम्बो बन्द गरेर बस्नु मात्र मेडिटेसन होइन। कन्सन्ट्रेसन डिफ्रेन्ट कुरा हो, मेडिटेसन डिफ्रेन्ट कुरा हो। जस्तै कन्सन्ट्रेसन भनेको त एउटा चिजलाई एकाग्रता गरेर कन्सन्ट्रेट गर्नु, त्यसलाई कन्सन्ट्रेसन भन्यो। मेडिटेसन भनेको त खाना खानु पनि मेडिटेट हो, पानी पिउनु पनि मेडिटेट हो, हिँड्नु पनि मेडिटेट गर्नु हो। तर कन्सन्ट्रेसन is totally different. भन्दाखेरि हामीले हाम्रो हृदयभित्र, हामीले यो मन मन्दिरभित्र ईश्वरको ज्योतिको दर्शन गर्न सक्छौँ, जुन ज्योतिको दर्शन तपाईँहरूलाई आज म एउटा यो एफएमको मार्फत तपाईँहरूलाई भन्दछु, मैले मेरो जीवनमा गरेँ, मैले मेरो जीवनमा प्रकाशको दर्शन गरेको छु, मैले मेरो जीवनमा एउटा यस्तो अनन्तको धुन, एउटा यस्तो साउन्ड सुनेको छु जुन साउन्ड बजाउनै पर्दैन, त्यो अटोमेटिक एउटा हाम्रो भित्र एउटा अटोमेटिक एउटा अटो प्ले भइरहेको छ। त्यो त्यो दृश्यलाई, त्यो शक्तिलाई, त्यो प्रकाशलाई, त्यो अमृतलाई, त्यो नेक्टर भन्छ इङ्ग्लिसमा त्यो अमृतलाई, त्यसको एक्सपिरियन्स गर्न प्रत्येक युवा भाइ, प्रत्येक अभिभावकले आज गम्भीर भएर सोच्ने समय आइसकेको छ। त्यसलाई नै भन्यो अध्यात्मको बाटो। आज हामीले मनन चिन्तन गर्ने समय आइसकेको छ। यस्तो डरलाग्दो समय कलियुग आइसकेको छ। आज युवा अवस्थालाई हेर्नुहोस्, कति डर छ आज युवा अवस्थालाई। कलेजमा पनि त्यत्तिकै डर, स्कुलमा पनि त्यत्तिकै डर, बाहिर बजारमा हिँड्दा पनि आज हामीलाई डर छ। डर कोदेखि छ भन्दाखेरि हामी जस्तै मान्छेदेखि आज हामीलाई डर छ। र आज हामीले खै त त्यो मानवता इस्टाब्लिस गर्नु सकेको, खै त आज हामीले त्यो सद्भावनालाई इस्टाब्लिस गर्नु सकेको, खै आज हामीले त्यो प्रेम र एउटा दया करुणा, एउटा जुन अब हाम्रोमा एउटा मानवमा एउटा हुनुपर्ने गुणहरू आज हुनुपर्ने, आज त्यो विलोप भएर गएको छ। अब त्यसलाई कसले स्थापित गर्ने भनेर आज अध्यात्मले क्वेसन गर्छ हामीलाई। त्यसले गर्दाखेरि जबसम्म हामीले जीवनमा हामीले अध्यात्मलाई जान्दैनौँ, जबसम्म हामीले हाम्रो पोटेन्सियल, हाम्रो शक्ति जो एउटा हामीभित्र विद्यमान छ, त्यो शक्तिलाई आज विस्फोट गर्नु जरुरी छ। जब त्यो शक्ति एउटा हामीले विस्फोट गर्न सक्छौँ, अध्यात्मलाई जब हामीले आफ्नो जीवनमा अँगाल्छौँ, तब हाम्रो जीवन मानव होइन महामानव भएर जान्छ। आउनुहोस् समाजको अभिभावकहरू, समाजको ज्येष्ठ नागरिकहरू, मलाई सुन्दै गरेको युवा भाइ बहिनीहरू, आउनुहोस् मेडिटेसनको टेक्निकलाई जानौँ। करेक्ट मेडिटेसन हामीले जान्नु जरुरी छ। जबसम्म हामीले जीवनमा एड्रेस पाउँदैन करेक्ट मेडिटेसनको, simply closing the eyes is not a meditation. मन संसारमा डुलेर आँखा चिम्म बन्द गर्नु मात्रै मेडिटेसन होइन। चञ्चल मन जो संसारमा घुमिरहेको मनलाई ल्याएर एउटा जग्गामा त्यसलाई केन्द्रित गरेर मेडिटेसन गर्नु, त्यसलाई मेडिटेसन भन्छ। नत्र भने आँखा चिम्म बन्द गरेर त भगवान् बुद्ध पनि बस्नु भएको, त्यति बेला उहाँ बुद्ध हुनुभएको थिएन, त्यति बेला उहाँ सिद्धार्थै हुनुहुन्थ्यो। जब एउटा रुखको मुनि बसेर उहाँले आँखा चिम्म बन्द गरेर बस्नुभयो, त्यति बेला उहाँले केही पनि हासिल गर्नु भएन, केही पनि उपलब्धि गर्नु भएन। उहाँ तर स्केलेटनको रूपमा परिवर्तन हुनुभयो। तर एउटा कथा अनुसार भन्छ, एउटा सुजाता नामको देवी आयो अरे। सुजाता नामको देवी आएर एउटा यति मिठो भजन गाइदियो, अनि त्यो भजन गाइदिँदाखेरि सिद्धार्थको आँखा खोलियो। अनि त्यो भजनमा सिद्धार्थले एउटा सत्सङ्ग पाउँछ, एउटा उपदेश पाउँछ। त्यो भजनमा के भनेको छ भन्दाखेरि, सिद्धार्थ, तिमीले सितारको तारलाई यस्तो टाइट पनि नगर जो गर्दा गर्दा चुट्टिन्छ। तिमीले सितारको तारलाई यस्तो लुज पनि नगर, यसको हल्का पनि नछोड जो तिमीले बजाउँदाखेरि आवाजै नआउने। त्यसले गर्दाखेरि त्यति बेला सुजाता देवीले सिद्धार्थलाई मध्यम मार्ग, the middle पाथको ज्ञान दिन्छ। त्यति बेला भगवान् बुद्ध भनौँ न, अब सिद्धार्थले त्यति बेला त्यो भजन सुनेर आफ्नो जीवनमा एउटा परिवर्तन आउँछ उसको। अनि त्यति बेला उसले यो बुझ्छ कि मैले मेरो जीवनमा टार्गेट बिनाको मेडिटेसन गर्नु हुँदैन रहेछ भनेर जब उसले एउटा दीक्षा पाउँछ, जब उसले त्यो आत्मज्ञानको दीक्षा पाएर जब ऊ फेरि मेडिटेसनमा बस्छ, त्यति बेला सिद्धार्थ बुद्धमा परिणत हुन्छ। कोसिस गर्यो, एकैतालमा हुँदैन। एकैतालको मेडिटेसनले हामी मानवदेखि महामानव बन्न सक्दैन। एकैतालको मेडिटेसनले हामीले त्यो प्रकाशको दर्शन गर्न सक्दैन। निरन्तर अभ्यास, हाम्रोमा एउटा यति डेडिकेसन, यति डिभोसन भएर जब हामीले त्यो आत्मज्ञानको दीक्षा लिएर, आत्मज्ञान लिएर जब हामी मेडिटेसनमा, हामी भजनमा बस्छौँ, तब हाम्रो जीवनमा परिवर्तनहरू आउँछ। आज मैले क्लास 12 पढ्दाखेरि यो ज्ञान पाएँ। मलाई पनि पहिला विश्वास लाग्दैन थियो, के होला यस्तो एकदम यो ढोङ्गे ज्ञानहरू के होला, मान्छेलाई आँखा चिम्म बन्द गरेर बसाउँछ। तर मैले जब लिएँ, जब मैले लिइसकेर जब मैले मेडिटेसनमा जब बसेँ, मैले लिएकै दिन आफ्नो शरीरभित्र आफ्नो यस्तो, मैले तपाईँहरूलाई म भन्न सक्दिनँ, यस्तो प्रकाशको दर्शन भयो मलाई, जुन प्रकाशको दर्शन गर्नुको लागि मैले कुनै फिस तिर्न परेन, कुनै मैले केही त्यस्तो हार्डवर्क केही पनि गर्नु परेन। बस मैले एउटा टेक्निक चाहिँ पाएँ, कसरी प्रकाश हेर्ने विधि, कसरी त्यो नेक्टार, त्यो अमृतलाई टेस्ट गर्ने विधि, कसरी त्यो हामीभित्र भएको म्युजिकलाई सुन्ने विधि, त्यो विधि मैले नेपाल मानव धर्म सन्त महात्माहरूको सानिध्यमा गएर जब मैले त्यो विधिलाई पाएँ, मैले केही पनि गर्नु परेन। मैले 2 महिना सत्सङ्ग सुनेँ। मैले 2 महिना सत्सङ्ग सुनिसकेर त्यसपछि मलाई दीक्षा दिनुभयो त्यहाँको सन्त महात्माहरूले। जब मैले यो दीक्षा पाइसकेर जब मैले यो प्र्याक्टिसेस गर्नु थालेँ घरमा गएर, जब मैले यो मेडिटेसनहरू प्र्याक्टिस गर्नु थालेँ, साँच्ची नै मैले लिएको दिनदेखि मैले आजको दिनसम्म पनि अनुभव गरिरहेको छु त्यो प्रकाश, त्यो दर्शन, त्यो अमृतको पान अनि त्यो अनस्ट्रक साउन्ड होली म्युजिक। त्यसले गर्दाखेरि गुरु नानकले भन्नुभएको छ, आप जपे औरों को जपावे, नानक निश्चय मुक्ति पावे भनेको छ। यो तिमीले जुन एउटा divine light, divine water, holy name, holy म्युजिकको ज्ञान जब तिमीले पाउँछौ, तिमीले मात्र त्यसलाई लिएर बस्ने होइन, तिमीले लिइसकेर तिमीले पनि समाजमा गएर तिम्रो साथीभाइ, तिम्रो मित्र, तिम्रो आमा बुवा, तिम्रो शाखा सन्तानलाई तिमीले यो ज्ञानको चर्चा गर्नुपर्छ। किनभने तिमीले जब जप्यौ भने अरूलाई पनि जप्ने कोसिस तिमीले अरूलाई पनि जपाउने कोसिस गर भनेको छ। त्यसले गर्दा हामीले यो एफएमको मार्फत तपाईँहरूलाई यो सुनाउन चाहेको, नेपाल मानव धर्म सेवा समितिले यसको संस्थापक एवं प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराज हुनुहुन्छ। आज सद्गुरुदेव श्री सतपालजी महाराजको एउटै चाहना छ, एक राष्ट्र, एक ध्वज, एक आत्मा, one soul, one nation, one flag. यो स्थापित गर्नुको लागि प्रत्येक अभिभावक, प्रत्येक ज्येष्ठ नागरिक, प्रत्येक युवाहरूले आज एउटा कटिबद्धता भएर एउटा सङ्घर्ष जीवनमा गरेर आत्मज्ञानलाई लिएर आज यो कलियुगमा पनि आज हामीले नयाँ युग, एउटा नयाँ नेपाल स्थापित गर्न सक्छौँ। नयाँ युगलाई परिवर्तन गरेर आज हामीले आउँदै गरेको जेनेरेसनलाई पनि एउटा अध्यात्मको बाटो देखाउन सक्छौँ। हाम्रो कति जिम्मेवारी छ हाम्रो काँधमा, तर आज हामी हावामा उडिरहेका छौँ। अहिलेको युवाहरूले आफ्नो स्पिडलाई हेर्नुहोस्, अहिलेको युवाले आफ्नो चञ्चलतालाई हेर्नुहोस्, अहिलेको टेक्नोलोजी, अहिलेको इन्टरनेटले कस्तो डरलाग्दो मानव समाजलाई डोमिनेट गरेको छ, त्यो आज हामीले प्रत्यक्ष आफ्नो आँखा अगाडि देखेका छौँ। एउटै घरभित्र बसेर पनि आज हामी एक छैनौँ, एउटै हामी स्कुलमा पढेर पनि आज हामी एक छैनौँ। आज हामी एउटै घरभित्र बसेर पनि बाउ एकपट्टि, आमा एकपट्टि, छोरा एकपट्टि, छोरी एकपट्टि भएर आज हाम्रो खाना खाने टाइम पनि छैन। आज हामी सँगै बसेर बात गर्ने समय पनि छैन। आज हामीले आफ्नो समस्या, आफ्नो प्रब्लम्सहरू सेयर गरौँ भन्ने एउटा समय पनि छैन, किनभने अहिलेको इन्टरनेट र अहिलेको फेसबुक र अहिलेको टेक्नोलोजीले त्यति डरलाग्दो मान्छेलाई बिजी बनाइदियो। र पनि आउनुहोस्, हामीले त्यसको फाइदा उठाउँ, हामीले त्यसको एउटा पोजिटिभिटी, पोजिटिभ साइड्सहरू हेरेर आज हामीले प्रचार गरौँ। र तपाईँहरूलाई एकदमै म यो एफएमबाट यही भन्न चाहन्छु, तपाईँहरू अध्यात्मको गोरेटोमा आउनुहोस्। तपाईँहरू हाम्रो नेपाल मानव धर्म सेवा समितिको आश्रम गौशाला पिङ्गला स्थान, एयरपोर्ट जाने ओह्रालो दाहिने साइडमा पर्छ हाम्रो आश्रम। त्यहाँ नेपाल मानव धर्म सेवा समिति लेखेको छ एउटा बोर्डमा। त्यहाँ हाम्रो हरेक शनिबार, एभ्री स्याटरडे हाम्रो 1 बजीदेखि लिएर 4 बजीसम्म हाम्रो सत्सङ्ग कार्यक्रम हुन्छ। र आजकै दिन तपाईँहरूलाई एउटा खुसीको खबर दिन चाहन्छु। अहिले 7 बजीदेखि 11 बजेसम्म हाम्रो आज त्यहाँ एउटा सक्सिड विथ स्पिरिचुअलिटी, तिमीले अध्यात्मको सहायताले आफ्नो जीवनलाई कति सफल बनाउन सक्छौ भन्ने टपिकमा, सक्सिड विथ स्पिरिचुअलिटी भन्ने टपिकमा आज हाम्रो आश्रममा, गौशालामा अहिले 7 बजीदेखि एउटा वर्कसप हुँदैछ। त्यहाँ हाम्रो अनेकौँ एकदमै राम्रो विद्वान वक्ताहरू आउनुहुँदैछ। त्यहाँ हाम्रो भेरियस गेम्सहरू खेलाएर, भेरियस प्र्याक्टिकल क्लासेसहरू गराएर हामीले जीवनको महत्त्व र मानव क्राउन अफ क्रिएसन किन भन्यो भन्ने टपिकमा र किन यो ज्ञान लिनु जरुरी छ, किन आजको युथ अवेकनिङ प्रोग्रामहरू जरुरी छ समाजमा भन्ने टपिकमा आज हाम्रो त्यहाँ 7, 8, 9, 10, 11 हाम्रो 4 घन्टाको एउटा सेसन हुँदैछ। आउनुहोस् अहिले 7 बजीदेखि म यो कार्यक्रम सक्ने बित्तिकै म पनि जाँदैछु र मेरो भाइ बहिनीहरू जसले मलाई सुनिरहनु भएको छ, गौशालामा हाम्रै आश्रमको आँगनमा हाम्रो हलमा यो कार्यक्रम भइरहेको छ। आउनुहोस्, यसको फाइदा उठाउनुहोस्। हाम्रो त्यो विद्वान सन्त महात्माहरूले तपाईँहरूलाई जीवनको एउटा रहस्य के हो, मानव चोलाको रहस्य के हो, यसको बारेमा आज हाम्रो सन्त महात्माहरूले तपाईँहरूलाई केही एउटा एकदम जीवन उपयोगी सत्सङ्ग एवं काउन्सिलिङ क्लासेसहरू पनि हुन्छ। र आउनुहोस्। र अर्को एउटा सूचना दिन चाहन्छु, हाम्रो लेटाङमा श्री अग्नि महापुराण ज्ञान महायज्ञ तथा ध्यानञ्चल 2074 साल यो लेटाङ हाम्रो आश्रम, लेटाङ आश्रममा भइरहेको छ र यो मङ्सिर 11 गतेदेखि लिएर 18 गतेसम्म छ। अनि कथावाचक हुनुहुन्छ व्यास रत्न पण्डित श्री डिल्लीराम गौतमज्यू अनि उपवाचक हुनुहुन्छ पण्डित राम सुवेदी। हाम्रो लेटाङ आश्रमको सम्पर्क नम्बर छ 021 560 500, 021 560 500। यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने हाम्रो लेटाङ आश्रमको यो अग्नि महापुराण ज्ञान महायज्ञमा गएर तपाईँहरूले गोता लाउनु भयो भने यसमा पनि अनेक आत्मज्ञानको चर्चा हुन्छ। आफ्नो जीवनलाई सफल बनाउनुहोस् र आउँदै गरेको दिनहरू तपाईँहरूको शुभ रहोस्। युवा भाइ बहिनीलाई त्यही भन्न चाहन्छु, एकपल्ट गम्भीर भएर आफ्नो जीवनलाई हेर्ने। राम्रो डक्टर बनिनु सक्छ, राम्रो इन्जिनियर बनिनु सक्छ, तर राम्रो मान्छे बनिनुको लागि आत्मज्ञानको दीक्षा जरुरी छ। मैले पनि मेरो जीवनमा आत्मज्ञानले मेरो साथीहरूलाई पनि मैले आश्रम लगेर सत्सङ्गहरू सुनाएँ र आज मेरो साथीहरू पनि ज्ञानी भयो र आफ्नो जीवनमा आज एउटा सन्तुलन आएको छ। त्यसले गर्दाखेरि आउँदै गरेको दिन शुभ रहोस्। भाइ बहिनीहरू पनि यो आजको सत्सङ्ग सुनेर, आजको यो विचार सुनेर अवश्य पनि अहिलेको यो एउटा सेसनमा आउनुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यो सेसनमा भयो भने, मौका मिल्यो भने फेरि म तपाईँहरूसँग आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छु, म तपाईँहरूलाई भेट्छु र आउनुहोस्, इन्टरेक्सन गरौँ, सँगै बसौँ, आदान प्रदान गरौँ। जीवनमा गिभ एन्ड टेक हो एउटा एजुकेसन भन्ने कुरो, यो शिक्षा भन्ने कुरो। र जीवनमा अझै यसरी मैले मौका पाएँ भने तपाईँहरूलाई म फेरि आउने दिनमा आफ्नो अनुभवहरू सेयरिङ गर्न चाहन्छु। प्राविधिक मित्र भाइलाई पनि धेरै धेरै धन्यवाद र अहिलेसम्म मलाई सुनिरहनु भएको सम्पूर्ण श्रोतालाई हार्दिक हार्दिक अभिनन्दन, धन्यवाद।
कार्यक्रम सुने पश्चात हजुरहरूमा कुनै पनि प्रकारका जिज्ञासा भए हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल मानव धर्म सेवा समिति, केन्द्रीय कार्यालय, गौशाला, काठमाडौँ। फोन नम्बर 014487711। इमेल ठेगाना kathmandu.ashram@gmail.com। धन्यवाद।